नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, वैदेशिक रोजगारको लागि होस् अथवा अन्य कामकाजको लागि होस्, तपाईहरु विदेशको यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरुले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। र साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई घरमै बसेर अनलाइनको माध्यमबाट पुलिस रिपोर्ट बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, तपाईहरुले वैदेशिक रोजगारको लागि अथवा अन्य कामकाजको लागि विदेशको लागि तपाईहरुले पुलिस रिपोर्ट बनाउनको लागि तपाईहरुले नागरिक एप्सबाट तपाईहरुले सजिलैसँग पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले नागरिक एप्सलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि त्यसमा तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले लगइन गर्न आउँदैन र तपाईहरुले नागरिक एप्सलाई युज गर्न आउँदैन भने मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको छु, त्यो लिङ्कबाट तपाईहरुले भिडियो हेरेर तपाईहरुले सजिलैसँग नागरिक एप्समा लगइन गर्न सक्नुहुन्छ। र तपाईहरुले नागरिक एप्समा लगइन गरिसकेपछि तपाईहरुले नागरिक एप्सलाई ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरु यहाँबाट विभिन्न सरकारी कामकाजहरू धेरै कुराहरू गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले अब पुलिस रिपोर्ट बनाउनको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले प्रहरी चारित्रिक प्रमाणपत्रको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले अब तपाई नागरिक एपबाट प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवेदन दिन सक्नुहुनेछ। आवेदन प्रमाणित भएपछि नागरिक एप्सबाटै चारित्रिक रिपोर्ट डाउनलोड गर्न सक्नुहुनेछ भनेको छ। र तपाईहरुले देख्न सक्नुहुन्छ प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवश्यक कुराहरू, तपाईहरुले के के कुराहरू हुनुपर्छ यसमा तपाईहरुले पुलिस रिपोर्ट बनाउनको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। नागरिकता अनिवार्य रूपमा लिङ्क भएको हुनुपर्छ। तपाईहरुको यो नागरिक एप्समा तपाईहरुले नागरिकतालाई लिङ्क गरेको हुनुपर्छ। र यदि रिपोर्ट भिसा उद्देश्यको लागि हो भने राजधानी लिङ्क भएको पनि हुनुपर्छ। तपाईहरुले पासपोर्ट पनि लिङ्क गरेको हुनुपर्ने हुन्छ साथीहरू। र यी सम्पूर्ण कुराहरू भइसकेपछि तपाईहरुले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले रिपोर्टको लागि अनुरोधको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो रिपोर्टको लागि अनुरोधको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि फोटोको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईहरुले लिङ्क गर्नुभएको छ, तपाईहरु फोटो अपलोड गर्नुभएको छ भने तपाईहरुले यहाँबाट फोटो देख्न सक्नुहुन्छ र तपाईहरुले नमुना फोटोको अप्सन पनि देख्न सक्नुहुन्छ। र तपाईहरुले यस्तो खालको फोटो राख्नुपर्ने हुन्छ। र फोटो राखिसकेपछि तपाईहरुले तलपट्टि नामको अप्सन आउँछ साथीहरू। तपाईहरुले यहाँ पहिलो नाम देख्न सक्नुहुन्छ, बिचको नाम, त्यसपछि तपाईहरुले अन्तिम नामको अप्सन देख्न सक्नुहुन्छ। यो अटोमेटिक आउँछ साथीहरू। तपाईहरु नागरिकता लिङ्क गर्नुभएको छैन, अटोमेटिक आउँछ। त्यसपछि तपाईहरुले तलपट्टि सम्पूर्ण जन्ममितिहरू पनि देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ श्रीमान श्रीमतीको नाम समावेश गर्नुहोस्। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईहरुले यो बक्समा टिक लगाएर तपाईहरुले श्रीमान श्रीमतीको नामहरू राख्नुपर्ने हुन्छ। यसमा टिक लगाउनु भयो भने देख्न सक्नुहुन्छ पति पत्नीको नाम, त्यसपछि विवाह प्रमाणपत्रको जारी मिति, त्यसपछि तपाईहरुले विवाह दर्ताको कागजपत्र भन्नाले तपाईहरु विवाह दर्ताको फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईहरुले तलपट्टि बुबाको पुरा नाम र आमाको पुरा नाम राख्न सक्नुहुन्छ। यदि तपाईहरु विवाहित हुनुहुँदैन भने तपाईहरुले यो बक्सलाई अनटिक गर्न सक्नुहुन्छ। अनटिक गरिसकेपछि तपाईहरुले के गर्नु होला भन्दा तपाईहरुले बुबाको पुरा नाम राख्नु होला। यसमा चाहिँ तपाईहरुले आफ्नो बुबाको नाम राख्नुहोला। त्यसपछि तपाईहरुले आमाको पुरा नाम राख्नुहोला साथीहरू। र यति गरिसकेपछि तपाईहरु नागरिकताको विवरणमा तपाईहरुको नागरिकता लिङ्क गर्नुभएको छ भने अटोमेटिक आउँछ साथीहरू। र त्यसपछि तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ उद्देश्य देख्न सक्नुहुन्छ। तपाईको अनुप्रयोग उद्देश्य छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, भिसा उद्देश्य र तपाईहरुले भिसा उद्देश्यको लागि होइनको अप्सन छ। यसमा तपाईहरुले अब के हो, तपाईहरुले आफ्नो भिसाको लागि हो भने भिसामा क्लिक गर्नुहोला। यदि भिसाको लागि होइन भने तपाईहरुले सेकेन्डमा क्लिक गर्नुहोला साथीहरू। यो कुनै पनि एउटामा क्लिक गरिसकेपछि तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले तलपट्टि स्थायी ठेगाना प्रदेश अनुसारको भनेको छ। तपाईहरुले यो प्रदेश अनुसारको ठेगाना यसमा राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु यो जिल्लाको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो जिल्ला छान्नुहोला साथीहरू। आफ्नो जिल्लामा टिक लगाउनुहोला। यसरी जिल्लामा टिक लगाइसकेपछि तलपट्टि नगरपालिका गाउँपालिकाको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको नगरपालिका हो कि गाउँपालिका हो यसमा देखाउँछ साथीहरु। तपाईहरुले जिल्ला छानिसकेपछि देखाउँछ, त्यसमा क्लिक गर्नुहोला। तपाईहरुले आफ्नो नगरपालिका गाउँपालिका के हो त्यसमा टिक लगाउनुहोला। यति गरिसकेपछि तपाईहरुले तलपट्टि यो वडा नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो वडा नम्बरको अप्सनमा आफ्नो वडा नम्बर राख्नु साथीहरु। यसरी आफ्नो वडा नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले टोलमा चाहिँ आफ्नो टोलको नाम लेख्नुहोला साथीहरु। तपाईहरुले यसमा टोलको नाम लेख्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ स्थायी ठेगाना नागरिकता अनुसारको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो नागरिकता अनुसारको ठेगाना यसमा राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो अटोमेटिक आउँछ साथीहरु, यो जिल्लामा क्लिक गर्नुहोला र तपाईहरुले आफ्नो जिल्ला छान्नुहोला। यहाँबाट सजिलैसँग जिल्ला छान्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु नगरपालिका गाउँपालिका गाविस के हो यसबाट छान्नुपर्ने हुन्छ, यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुको अब गाउँपालिका नगरपालिका के हो यसबाट सजिलैसँग छान्न सक्नुहुन्छ। यसरी यहाँबाट आफ्नो गाउँपालिका नगरपालिका अथवा गाविस के हो तपाईहरुले यहाँबाट छान्न सक्नुहुन्छ है त साथीहरु। यसरी तपाईहरुको पुरानो ठेगाना देखाउँछ साथीहरु, यसबाट सजिलैसँग तपाईहरुले छान्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ। तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यहाँ वडा नम्बरको अप्सनमा तपाईहरुले आफ्नो वडा नम्बर राख्नुहोला साथीहरु। तपाईहरुले यसरी वडा नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले टोलको नाम लेख्नुहोला साथीहरु। तपाईहरुले टोलको नाम लेख्नुहोला। त्यसपछि तपाईहरुले हालको ठेगानाको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। यसमा जिल्लामा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले हालको ठेगानामा जिल्लामा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यहाँबाट जिल्ला छान्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँबाट आफ्नो जिल्ला छान्नुहोला। त्यसपछि तपाईहरुले नगरपालिका वा गाविस के हो तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले यहाँबाट छान्न सक्नुहुन्छ है साथीहरु। यति गरिसकेपछि तलपट्टि तपाईहरुले वडा नम्बरको अप्सनमा तपाईहरुले वडा नम्बर राख्नुहोला साथीहरु। तपाईहरुले आफ्नो वडा नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले टोलको नाम राख्नुहोला। टोलको नाम राखिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले do you have criminal हिस्टोरीको option देख्न सक्नुहुन्छ। तपाईहरुले यदि तपाईहरुको क्रिमिनल हिस्टोरी छ भने तपाईहरुले छमा टिक लगाउन सक्नुहुन्छ। यदि तपाईहरुको छैन भने तपाईहरुले छैनमा टिक लगाउन सक्नुहुन्छ है त साथीहरु। यति गरिसकेपछि तपाईहरुले तलपट्टि यो अगाडि बढ्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरु। यति गरिसकेपछि तपाईहरुको पुलिसको हेड अफिसबाट तपाईहरुको भेरिफाई हुन्छ साथीहरु। र भेरिफाई भइसकेपछि तपाईहरुले यहाँबाट सजिलैसँग फाइल डाउनलोड गर्न सक्नुहुन्छ है त साथीहरु। तपाईहरुले फाइल डाउनलोड गर्ने अप्सन आउँछ साथीहरु। तपाईहरुको भेरिफाई भइसकेपछि तपाईहरुको यहाँबाट फाइल डाउनलोड गर्ने अप्सन आउँछ। तपाईहरुले यसमा फेरि एकपटक क्लिक गर्नुभयो भने तपाईहरुको भेरिफाई भइसकेपछि यहाँबाट सजिलैसँग PDF file download गर्न सक्नुहुन्छ। र यसरी नै तपाईहरुले सजिलैसँग पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ साथीहरु। तपाईहरुले बुझिसक्नुभयो होला साथीहरु, पुलिस रिपोर्ट कसरी बनाउन सकिन्छ आफ्नै मोबाइलको प्रयोग गरेर तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला। यदि तपाईहरुले कुनै कुराहरू बुझ्नु भएन भने तपाईहरुले कमेन्टमा राख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।